फास्ट ट्र्याकको डिपिआर चेन्ज हुँदै अब स्टार्टिङ बिन्दु खोकना नभई अन्तै बन्दै।
अहिले हामी काठमाडौँको फास्ट ट्र्याक क्षेत्रमा आइसकेछौँ। यो चाहिँ दक्षिणकाली खोलामा रहेको छ। दक्षिणकाली खोलामा चाहिँ यसरी अहिले पाइलिङहरू हाल्ने कामहरू भइरहेका छन्। सबैजनामा दर्शन नमस्ते। देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ तथा मित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। म हुँ आरके, फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु। आशा छ सबैजनाले भिडियो मन पराइदिनुहुन्छ भनेर। भिडियो स्टार्ट गर्नुभन्दा अगाडि को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, सबैजनाले को कोले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सबैजनाले सब्सक्राइब गरिदिनु होला। अनि सँगसँगै भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर सबैजनाले लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला, के कस्तो लाग्छ हाम्रो भिडियो भनेर। आउनुहोस्, आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ। पक्कै पनि हजुरहरूलाई सबैजनालाई सन्चै होला भनेर आशा राखेका छौँ हामी। अब हामी ढिलो नगरिकन भिडियो स्टार्ट गर्दैछौँ भने आजको दिनमा चाहिँ हामी जुन फास्ट ट्र्याकको स्टार्टिङ बिन्दु रहेको छ त्यसको अपडेट दिनको लागि गइरहेका छौँ। जुन स्टार्टिङ बिन्दु धेरैजनाको क्वेसनहरू रहेका छन्, स्टार्टिङ बिन्दु कहाँनिर रहेको छ र त्यहाँनिर के कस्तो कामहरू चलेका छन् कि छैनन्, किन त्यहाँनिर अवरोध चलिरहेको छ भनेर धेरै क्वेसनहरू आउने गर्दछ भने हामी त्यो क्वेसनको उत्तर भन्दा पनि यो फास्ट ट्र्याकको स्टार्टिङ बिन्दु कहाँनिर बनिरहेको छ अनि त्यो एरिया कस्तो छ त्यो दृश्यहरू देखाउनको लागि हामी यो एरियामा आइसकेका छौँ। भने जुन अहिले हामी एरियामा उभिरहेको छौँ यो चाहिँ चोभार रहेको छ, जहाँनिर मञ्जुश्री गल्छी रहेको छ। हामी त्यो स्थानबाट भिडियो स्टार्ट गर्दैछौँ। अनि यतापट्टिको दृश्य हेर्न सक्नुहुन्छ। यो बाटो जुन देखिराख्नु भएको छ यो बाटो सिधै जानुभयो भने तल भैँसेपाटी निस्किन सक्नुहुन्छ, जुन मेडिसिटी हस्पिटल रहेको छ त्यतापट्टि निस्किन सक्नुहुन्छ। अनि जुन फास्ट ट्र्याकको स्टार्टिङ बिन्दु रहेको छ, फास्ट ट्र्याकको स्टार्टिङ बिन्दु यहीँबाट जान्छ। जुन यहाँ देखिराख्नु भएको छ यताबाट यसरी तल जाने यो पोलबाट तल जाने बाटो रहेको छ। यो बाटो हुँदै हुँदै यो बागमती नदीको किनारै किनार तपाईँ जानुभयो भने ठ्याक्कै तलपट्टि चाहिँ खोकनामा फास्ट ट्र्याकको स्टार्टिङ बिन्दु रहेको छ। त्यहाँका जानकारी सँगसँगै अपडेटहरू पनि दिनेछौँ अनि त्यहाँका दृश्यहरू पनि देखाउनेछौँ। के कारणले गर्दा त्यहाँनिर चाहिँ कामहरू चल्न सकेका छैनन्, के कारणले गर्दा त्यहाँनिर चाहिँ विरोध जनाइएको हो, त्यसको हामी खोज तलास पनि गर्नेछौँ। अनि सँगसँगै जुन यो प्याकेज नम्बर 11A 11B रहेको छ यो ललितपुर क्षेत्रमा खोकनादेखि लिएर तल बुङमती फोर्सिडोलसम्म रहेको छ 6.5 किलोमिटर। त्यो 6.5 किलोमिटरमा चाहिँ कामहरू हुन सकेको छैन। हामी त्यो 6.5 किलोमिटरको अपडेट दिनेछौँ। सँगसँगै प्याकेज नम्बर 8A 8B को पनि सम्भव भएसम्म त्यहाँको अपडेट पनि हामी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला अनि लाइक एन्ड कमेन्ट गर्न चाहिँ नछोड्नुहोला।
अब हामी
यहाँबाट लाग्दैछौँ। जुन यो बाटो देखिराख्नु भएको छ यही नै रहेको छ फास्ट ट्र्याकमा जाने स्टार्टिङ बिन्दुमा जाने बाटो चाहिँ, जहाँनिर बस पार्क बनाउने भनेर एरियाहरू छुट्याइएको छ। हामी त्यो एरियामा जाँदैछौँ। यो बाटो चाहिँ नेपाल आर्मीद्वारा खोलिएको ट्र्याक रहेको छ, हेर्न सक्नुहुन्छ। कच्ची चाहिँ कच्ची रहेको छ, तर भोलिको दिनमा चाहिँ फास्ट ट्र्याकको बाटो स्टार्टिङ बिन्दु यहाँ राख्ने भयो भने चाहिँ यो एरिया पुरै सफा क्लिन अनि पुरै कालोपत्रे रहनेछ। अर्थात् यहाँनिर चाहिँ कालोपत्रे गरेर मजाको बाटो बनाइनेछ। तपाईँहरू यदि फास्ट ट्र्याकको स्टार्टिङ बिन्दु जान चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भने यही बाटो हुँदै तपाईँहरू मजाले जान सक्नुहुन्छ। यस्तो छ यो बाटो चाहिँ। बाटो चाहिँ अलिकति खराब नै रहेको छ। यहाँ माथि आइसकेपछि बल्ल अलिकता राम्रो बाटो रहेको छ। अनि पारिपट्टि चाहिँ सुक्खा बन्दरगाह रहेको छ, त्यहाँनिर चाहिँ गाडीहरू राख्ने ठाउँ रहेको छ। त्यहीँबाट यो के अरे काठमाडौँ उपत्यकाभित्र गाडीहरू खरिद बिक्री गरिन्छ। अर्थात् यहाँनिर चाहिँ बाहिरबाट आएका गाडीहरू सबै गाडीहरू चाहिँ यहीँ आएर राख्ने गरिन्छ, ल्याएर राख्ने गरिन्छ। अनि जुन यो बत्तीका पोलहरू अगाडि देखिराख्नु भएको छ, यो बत्तीका पोलहरू चाहिँ धेरै टाइम भएको छैन, यो फास्ट ट्र्याकको लागि भनेर गाडिएको पोल रहेको छ। पहिलो सुरुमा चाहिँ यो बाटो माथिबाट लाने भनेर कुरा गरिएको थियो, पछि माथिबाट नमिल्ने भइसकेपछि यो नदीको किनारै किनारै यता ल्याउने भनेर यसरी बत्तीका पोलहरू गाडिएका छन्। अनि यो एरियामा चाहिँ गाई बस्तुहरू धेरै मात्रामा पालन गरिँदो रहेछ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ गाई बस्तु पनि चराइँदैछ।
अनि तलपट्टि त झन् ठुलै चौरै छ, जहाँनिर फास्ट ट्र्याकको बस पार्क बनाउने भनेर भनिएको छ। यो एरियामा चाहिँ अलिकता के छ भन्दाखेरि पानी परेको मौसममा चाहिँ हिँड्न सकिँदैन, एकदम चिप्लो बाटो हुन्छ। यो सम्पूर्ण दृश्यहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ फास्ट ट्र्याकको स्टार्टिङ बिन्दु जाने बाटो रहेको छ। यहाँ तलपट्टि चाहिँ बागमती नदी रहेको छ, बगिरहेको छ। अनि यता चाहिँ बस्तीहरू बसेका छन्। अब यो पुरै जस्ताहरू लाएर बसेका छन् मान्छेहरू। अनि फास्ट ट्र्याकको एरिया भनेको यही नै रहेको छ, स्टार्टिङ बिन्दु यही एरिया भने पनि हुन्छ। हामी अझै अलिकता अगाडिपट्टि जानेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी गाई भैँसीहरू पालिएको छ। अनि यहाँनिर सैनिक इलाका भनेर भनिएको छ। यहाँ माथि चाहिँ सैनिक क्याम्प रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ फास्ट ट्र्याकको स्टार्टिङ बिन्दु भनेको यही नै रहेको छ। यो क्षेत्र हेर्न सक्नुहुन्छ, यो जति पनि क्षेत्र देखिराख्नु भएको छ यो पुरै एरिया, यो सबै फास्ट ट्र्याकको स्टार्टिङ बिन्दु, अर्थात् यहाँनिर चाहिँ बस पार्क बनाउने भनेर यो क्षेत्र छुट्याइएको ठाउँ रहेको छ। अनि यहाँनिर आर्मी क्याम्प रहेको छ। यो आर्मी क्याम्प यहाँनिर किन राखिएको छ भन्दाखेरि जुन फास्ट ट्र्याकको 70.977 किलोमिटर रहेको छ, त्यो 70.977 किलोमिटरमा चाहिँ 7वटा आर्मी क्याम्पहरू खडा गरिएको छ। अर्थात् प्रत्येक 10 किलोमिटर फास्ट ट्र्याकको सडक खण्डमा चाहिँ एउटा क्याम्पले त्यहाँनिर चाहिँ निरीक्षण गरिरहेको छ, हेरिरहेको छ। त्यसै गरेर यहाँनिर पनि यो क्याम्पले पनि 10 किलोमिटर क्षेत्रमा चाहिँ हेरिरहेको छ। आज घाम अलिकता मधुरो लगाइरहेको छ, त्यही भएको कारणले गर्दा त्यति राम्रोसँग चाहिँ क्लियर भिजुअल देख्न पाइरहेको छैनौँ। यो फास्ट ट्र्याकको स्टार्टिङ बिन्दु त हो, तर के कारणले गर्दा यो फास्ट ट्र्याकमा कामहरू अगाडि बढाउन सकिएन भनेर हामी त्यहाँ माथि गइसकेपछि थाहा पाउनेछौँ।
यो क्षेत्र हेर्न सक्नुहुन्छ, यो क्षेत्र चाहिँ फास्ट ट्र्याकको स्टार्टिङ बिन्दु भनेर भनिएको छ। अनि सँगसँगै यहीँनिर बस पार्क बनाउने भनेर भनिएको थियो, तर विडम्बना यहाँनिर कुनै कामहरू गर्न सकिएको छैन, कुनै ठेक्कापट्टा लाउन सकिएको छैन। अर्थात् अब यो ठाउँमा चाहिँ फास्ट ट्र्याकको स्टार्टिङ बिन्दु नबन्ने जस्तै भइसक्यो। अब बन्दैन होला पनि सायद, किनकि जुन विकल्प सोचिएको छ फास्ट ट्र्याकको स्टार्टिङ बिन्दु बनाउने भनेर, अहिले डिपिआर चेन्ज गरेर त्यहाँनिर लाने भनेर पक्का पक्की भइसकेको जस्तो रहेको छ।
अझ विवाद चाहिँ यहाँ मात्रै होइन कि अरू ठाउँमा पनि रहेको छ। हामी जुन फास्ट ट्र्याकको यो बाटोहरू खोलिएको छ आर्मीद्वारा, त्यहाँनिर चाहिँ बाटोहरू खोलिएको छ, हामी त्यहाँ पनि लगेर देखाउनेछौँ। त्यहाँबाट चाहिँ अगाडि बढ्न सकेको छैन। त्यो क्षेत्र पनि के रहेछ, कस्तो रहेछ, त्यो पनि हामी क्षेत्र देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी फास्ट ट्र्याकको स्टार्टिङ बिन्दु अगाडि आएर देखाइरहेको छौँ, जुन ललितपुर महानगरपालिका खोकना भन्ने क्षेत्र रहेको छ। अनि हामी श्री सिकाली मन्दिरबाट उभिएर तपाईँलाई देखाइरहेको छौँ यो क्षेत्र।
अनि यो दृश्य हेर्न सक्नुहुन्छ। अहिले हामी खोकनाको सिकाली मन्दिरमा आइसकेका छौँ। यो क्षेत्र निकै नै ठुलो रहेको छ। अनि जुन यो मन्दिर रहेको छ, यो मन्दिर चाहिँ सयौँ वर्ष अगाडिदेखिको मन्दिर रहेको छ। यहाँनिर चाहिँ सिकाली देवीको मन्दिर छ। यो पुरातात्विक सम्पदामा पनि पर्छ। त्यही भएको कारणले गर्दा यो मन्दिर चाहिँ जोगाउनु पर्छ। अनि फास्ट ट्र्याक पनि यही बाटो जान्छ। त्यही भएको कारणले गर्दा चाहिँ यहाँनिर विरोध जनाइएको छ। अनि सँगसँगै यहाँनिर चाहिँ ठुलो मात्रामा गुठीको जग्गाहरू पनि रहेका छन्, जुन सिकाली मन्दिरको वरपर रहेका छन्। यो सम्पदा मासिन दिनुहुन्न भनेर यहाँनिर चाहिँ फास्ट ट्र्याकमा अवरोध सिर्जना गरिएको हो। अहिले हालको लागि चाहिँ यो क्षेत्रमा फास्ट ट्र्याकका कुनै पनि गतिविधिहरू गरिएको छैन।
अनि यो क्षेत्र हेर्न सक्नुहुन्छ, यो क्षेत्र चाहिँ खोकनाको क्षेत्र रहेको छ। अहिले हामी तपाईँहरूलाई यो दृश्य
सिकाली मन्दिर क्षेत्रबाट, मन्दिर परिसरबाट देखाइरहेको छौँ, जुन गुठीको ठाउँ पनि रहेको छ। हामी त्यो क्षेत्रबाट तपाईँहरूलाई देखाइरहेको छौँ भने यो जुन एरियाहरू देखिराख्नु भएको छ, यो एरिया चाहिँ पुरै खोकनाको एरिया रहेको छ, जुन यो ठाउँलाई एउटा तेलको गाउँको नामले पनि चिनिन्छ। पहिला चाहिँ तेल गाउँ भनेर पनि चिनिन्थ्यो यो क्षेत्रलाई। अहिले पनि पुरानो जुन रीतिरिवाजहरू रहेका छन् त्यो पनि जीवितै रहेका छन्। जहाँ हामी उतापट्टि गयौँ भने त्यहाँनिर चाहिँ टोरीमा के अरे टोरी पिस्ने ठाउँ रहेको छ, जहाँनिर तेलहरू निकाल्ने ठाउँ रहेको छ। त्यहाँनिर चाहिँ हातैले पिसेर टोरीको तेल निकाल्ने गरिन्छ। अनि फास्ट ट्र्याकको जुन बाटो रहेको छ त्यो बाटो चाहिँ उतापट्टि रहेको छ। मैले यहाँसम्म पनि सूचना पाएको छु कि तलसम्म चाहिँ जग्गाको जुन मुआब्जा रहेको छ त्यो मुआब्जाहरू पनि दिइसकेको अवस्था रहेको छ भनेर पनि सुन्नमा पाएको छौँ। अब त्यो यथार्थमा के हो भनेर कुरा नेपाली सेनालाई थाहा होला अनि सम्बन्धित व्यक्तिहरूलाई थाहा होला, त्यो विषयमा हामी उता नजाउँ। मेन कुरा के छ भने फास्ट ट्र्याकको बाटो चाहिँ यही बाटो हुँदै हुँदै यसरी आउनेछ। यसरी आएर यहाँबाट चाहिँ जुन यो सिकाली मन्दिर परिसर रहेको छ यहीँबाट जानेछ भनेर भनिएको छ। तर के छ भन्दाखेरि यो चाहिँ ठुलो गुठीको जग्गा रहेको छ अनि पुरानो मन्दिर पनि रहेको छ। त्यस कारणले गर्दा यहाँनिर चाहिँ छुन पनि पाइँदैन, के गर्न पनि पाइँदैन, किनभने एउटा रीतिरिवाजसँग सम्बन्धित रहेको छ, जुन पुरातात्विक सम्पदा रहेको छ, जुन सयौँ वर्ष अगाडिदेखि यो मन्दिर यहाँनिर जीवितै रहेको छ, आज पनि जीवितै छ मन्दिर। त्यही भएको कारणले गर्दा यहाँनिर चाहिँ यहाँ जुन पुरानो पुरातात्विक सम्पदाहरू रहेका छन् त्यो पुरातात्विक सम्पदाहरू चाहिँ मासिन पाइँदैन, त्यहाँनिर चाहिँ हराउन पाइँदैन भनेर यहाँका स्थानीयहरूले विरोध जनाउनु भएको छ भने त्यही कारणले गर्दा पनि यहाँनिर कामहरू अगाडि बढ्न सकेका छैनन्। अनि यो पनि सुनिएको थियो कि जुन यहाँनिर सडक आउनेछ यहाँबाट चाहिँ सिधै अन्डरपास भएर यहाँबाट फास्ट ट्र्याकको बाटो जानेछ भनेर पनि सुन्नमा पाइएको थियो, तर त्यहाँनिर चाहिँ कामहरू भएका छैनन्। अब हाम्रो विचारमा चाहिँ के छ भन्दाखेरि यहाँनिर नछोइकन यसरी पारिपट्टिबाट लिएर गए पनि हुन्छ भन्ने कुरा पनि रहेको छ। किनभने यहाँनिर डिस्टर्ब आइरहेको छ भने उताबाट पारिपट्टिबाट लिएर गए पनि भइगयो नि भन्ने कुरा पनि रहेको छ। फेरि मुआब्जा यतापट्टि दिइसकेको अवस्था रहेको छ, फेरि उतापट्टि मुआब्जा दिँदाखेरि डबल हुन जान्छ। त्यही भएको कारणले गर्दा यो कामहरू अगाडि बढाउन नसकिएको हो कि भन्ने कुरा पनि रहेको छ। अनि अर्को कुरा के छ भन्दाखेरि यहाँबाट यसरी हुँदै हुँदै तलपट्टि चाहिँ त्यहाँनिर नेपाली सेनाद्वारा खोलिएको ट्र्याक रहेको छ। त्यहाँदेखि चाहिँ अगाडि बढ्न सकेको छैन। जहाँनिर इट्टाको साम्राज्य रहेको छ, जहाँनिर इट्टाको भट्टीहरू रहेका छन्, त्यहीँसम्म मात्रै नेपाली सेनाले ट्र्याक खोल्न भ्याइएको छ। त्यसपछि यतापट्टि चाहिँ यहाँका लोकल बासिन्दाहरूले चाहिँ त्यहाँबाट ट्र्याकहरू खोल्न दिइएको छैन। हामी सम्भव भएसम्म त्यतापट्टिको एरिया पनि लिएर जानेछौँ सकियो भने। अहिले हालको लागि चाहिँ हामी सिकाली मन्दिर परिसरबाट तपाईँहरूलाई देखाइरहेको छौँ। यो चाहिँ खोकना गाउँ रहेको छ, पुरै बस्तीहरू। अनि त्यसपछि यसको ठ्याक्कै उतापट्टि गइसकेपछि बुङमती भन्ने क्षेत्र आउँछ। बुङमतीबाट फर्सीडोल आउँछ, फर्सीडोल हुँदै उतै गइयो भने डुकुछाप पनि आउँछ। हामी त्यतापट्टिको एरियामा जाँदैछौँ। जुन यो एरिया देखिराख्नु भएको छ, जहाँनिर इट्टै इट्टा त्यहाँनिर सुकाइएको छ, काँचो इट्टाहरू, अनि भट्टी पनि देख्न सक्नुहुन्छ। यहाँ तलपट्टि भट्टी पनि रहेको छ। यहाँनिर यो चाहिँ पुरै इट्टै इट्टाको साम्राज्य रहेको छ। अनि यसको ठ्याक्कै तलपट्टि फास्ट ट्र्याकको जुन ट्र्याक खोलिएको छ त्यहाँसम्म रहेको छ। त्यहाँबाट चाहिँ खोल्न सकिएको छैन, त्योभन्दा अगाडि बढ्न सकिएको छैन। त्यहाँसम्म चाहिँ ट्र्याक खोलिसकेको अवस्था रहेको छ। यो चाहिँ बुङमती क्षेत्र रहेको छ। अब हामी अझै तलपट्टि जानेछौँ, तलपट्टि गएर तपाईँहरूलाई देखाउनेछौँ त्यहाँका एरियाहरू पनि। यो क्षेत्र हेर्न सक्नुहुन्छ। अहिले हामी ललितपुर जिल्लाको ललितपुर महानगरपालिका बुङमतीको फर्सीडोल भन्ने क्षेत्रमा आइसकेका छौँ। अनि जुन यो बाटो देखिराख्नु भएको छ, यो बाटो चाहिँ नेपाल आर्मीद्वारा खोलिएको ट्र्याक रहेको छ भने यही नै रहेको छ मेन फास्ट ट्र्याक। अनि यही बाटो हुँदै हुँदै यो जुन बागमती नदी देखिराख्नु भएको छ, यो बागमतीको किनारी किनार खोकनातिर जाने बाटो रहेको छ। तर त्यहाँनिर जान सकेको छैन, अर्थात् त्यहाँ बिच बाटोमा यो फास्ट ट्र्याक अड्केको छ। त्यहाँबाट चाहिँ अगाडि बढाउन सकिएको छैन। त्यहाँनिर चाहिँ कारण के छ भन्दाखेरि स्थानीयको विरोधको कारणले गर्दाखेरि चाहिँ त्यो ट्र्याक अगाडि अझै पुर्याउन सकेको छैन। अहिले त्यहाँनिर चाहिँ कुनै ठेक्कापट्टा लगाइएका छैनन्, कुनै त्यहाँनिर कामहरू सञ्चालन गरिएको छैन, त्यहाँनिर काम गर्न पनि दिइएको छैन त्यहाँका स्थानीयहरूले।
कारण के छ भन्दाखेरि त्योभन्दा अगाडिपट्टि चाहिँ पुरातात्विक सम्पदाहरू रहेका छन्। त्यो सम्पदाहरू नमासियोस् भन्नको लागि चाहिँ त्यहाँनिर गाउँको बासिन्दाहरूले चाहिँ कामहरू पुरै रोक्का गर्नुभएको छ। अनि अर्को कुरा ब्रेकिङ न्युज रहेको छ। अहिले फास्ट ट्र्याकको जुन डिपिआर रहेको छ, यो डिपिआर चेन्ज हुन गइरहेको छ। जुन स्टार्टिङ बिन्दु भनिएको थियो खोकना, अहिले त्यो खोकनालाई चेन्ज गरेर खोकनाबाट 3.3 किलोमिटर तल झरिसकेपछि जुन यो बुङमतीको फर्सीडोल रहेको छ, यो फर्सीडोलमा चाहिँ अब फास्ट ट्र्याकको स्टार्टिङ बिन्दु बन्न गइरहेको छ। अर्थात् जुन खोकनामा स्टार्टिङ बिन्दु बनाउने भनेर त्यहाँनिर चाहिँ एरियाहरू क्लियर गरिएको थियो भने जब त्यहाँनिर चाहिँ स्थानीयहरूको विरोध आउन थाल्यो, त्यहाँनिर कामहरू चल्न पुरै रोकियो। त्यसपछि नेपाली सेनाद्वारा वैकल्पिक मार्ग अर्थात् वैकल्पिक ठाउँहरू खोजिराख्नु भएको थियो भने फर्सीडोलमा पनि हेर्नु भएको थियो, डुकुछापमा पनि हेर्नु भएको थियो। पछि लगतै अहिलेको जुन सरकार रहेको छ, सरकारमा रहेको जुन सुशीला कार्की प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँले चाहिँ अहिले निर्देशन दिइसक्नु भएको छ कि यत्रो ठुलो प्रोजेक्टमा किन एउटै कुरोमा अड्किरहेको, अब वैकल्पिक मार्ग पनि रोज्नुपर्ने हुन्छ भनेर निर्देशन दिइसक्नु भएको छ भने सँगसँगै अब यो जुन फास्ट ट्र्याक रहेको छ, यो फास्ट ट्र्याकको कामहरू पनि एकदम तीव्र गतिमा अगाडि बढाउनु अनि जुन वैकल्पिक मार्ग रहेको छ फर्सीडोल एरियामा चाहिँ कामहरू सुरु गर्नु भनेर निर्देशन आइसकेपछि अब चाहिँ फर्सीडोलमा फास्ट ट्र्याकको स्टार्टिङ बिन्दु बन्ने भएको छ। अनि यो क्षेत्र हेर्न सक्नुहुन्छ, यही क्षेत्रमा फास्ट ट्र्याकको स्टार्टिङ बिन्दु बन्दैछ अब। अनि यो जुन बाटो देखिराख्नु भएको छ, यो बाटो चाहिँ नेपाल आर्मीद्वारा यो खोलिएको ट्र्याक रहेको छ फास्ट ट्र्याकको लागि भनेर। अनि जग्गा अधिग्रहण पनि भइसकेको अवस्था रहेको छ भने अझै यहाँनिर जग्गा अधिग्रहण गर्नुपर्ने रहेको छ। अब फास्ट ट्र्याकको जुन स्टार्टिङ बिन्दु रहेको छ, त्यो स्टार्टिङ बिन्दु यहाँ सार्ने भइसकेपछि चाहिँ ठाउँहरू अझै फराकिलो चाहिन्छ, जुन बस पार्क बन्नको लागि अनि सँगसँगै टोल प्लाजा बनाउनको लागि त्यहाँनिर चाहिँ जग्गाहरू अझै चाहिन्छ। त्यसको लागि चाहिँ जग्गा अधिग्रहण गर्नुपर्ने हुन्छ। अब त्यो प्रोसेस पनि अब छिट्टै नै अगाडि बढाउने भनेर भनिएको छ। बिस्तारै हामी अगाडिपट्टि बढ्दैछौँ, अगाडिपट्टि गएर पनि देखाउनेछौँ। जुन बागमती पुल रहेको छ, बागमती पुल टरेर हामी उता बैरी फाँट रहेको छ, त्यतापट्टिको एरियामा पनि जानेछौँ, जुन काठमाडौँ क्षेत्रमा फास्ट ट्र्याक निर्माण भइरहेको छ। अब जुन तरिकाले काठमाडौँ क्षेत्रमा फास्ट ट्र्याकको निर्माण तीव्र गतिमा अगाडि बढाइएको छ, त्यही तरिकाले यतापट्टिको एरियामा पनि अब ठेक्कापट्टा लाएर यो एरियामा पनि कामहरू तीव्र गतिमा अगाडि बढाइनेछ। अहिले हामी फर्सीडोलमा आइसकेका छौँ अनि जुन यो बाटो देखिराख्नु भएको छ, यही नै रहेको छ फास्ट ट्र्याकको बाटो। माथिबाट डाँडा छिछोलेर त्यहाँनिर यसरी बनाइएको छ भने यही बाटो जानुभयो भने तल डुकुछाप एरिया, डनवार गाउँ त्यतिर पुग्न सक्नुहुन्छ तपाईँहरू। अनि त्यसपछि अलिकति पर गइसकेपछि त्यहाँनिर चाहिँ गोदावरी नगरपालिका सुरु हुन्छ। अनि यतापट्टि पारी गइयो भने काठमाडौँ जिल्ला दक्षिणकाली नगरपालिका सुरु हुन्छ। हामी त्यतापट्टि जानेछौँ, जुन दक्षिणकाली नगरपालिका वडा नम्बर 7 रहेको छ, जुन बैरी फाँट एरिया रहेका छन्, त्यो एरियामा हामी जाँदैछौँ। अब अहिले हामी काठमाडौँको फास्ट ट्र्याक क्षेत्रमा आइसकेछौँ, जहाँनिर फास्ट ट्र्याकको प्याकेज नम्बर 8A रहेको छ। हामी त्यो क्षेत्रमा आइसकेका छौँ भने यो जुन यो क्षेत्र देखिराख्नु भएको छ, यो क्षेत्र चाहिँ काठमाडौँ जिल्लाको दक्षिणकाली नगरपालिका वडा नम्बर 7 पाखा चोक भन्ने स्थान रहेको छ। त्यो स्थानमा आएर हामी तपाईँहरूलाई देखाइरहेका छौँ भने यो जुन यो क्षेत्र देखिराख्नु भएको छ, यो क्षेत्र चाहिँ 4 लेनको बाटो बनिरहेको छ यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि यो क्षेत्रलाई चाहिँ प्याकेज नम्बर 8A रहेको छ। अर्थात् यहाँनिर जुन काम गरिरहेको ठेकेदार कम्पनी हुनुहुन्छ, लङ जोइन भीमेश्वर ठेकेदार कम्पनी हुनुहुन्छ। उहाँहरूले चाहिँ दुईटा कम्पनी मिलेर काम यहाँनिर अगाडि बढाइराख्नु भएको छ भने केही समय अगाडि आउँदाखेरि चाहिँ यहाँनिर माटोहरू केही पनि फिलअप गरिएको थिएन भने आज आइपुग्दाखेरि चाहिँ यहाँनिर माटोहरू पुरै फिलअप गरिसकेको अवस्था रहेको छ। जुन यो माटो फिलअप गरिएको छ, यो माटो चाहिँ लगभग लगभग 3 देखि 4 फिटसम्म माथि उठाइएको छ। अनि तलपट्टि चाहिँ त्यहाँ यता तलपट्टि चाहिँ बक्स कलभर्ट निर्माण गरिँदैछ। त्यो बक्स कलभर्टमा चाहिँ अहिले ढलान गर्ने कार्य अगाडि बढाइएको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, फास्ट ट्र्याकको यही नै बाटो रहेको छ जुन ललितपुर जिल्ला प्रवेश गर्दछ। जुन ललितपुर जिल्लामा चाहिँ उतापट्टि 6.5 किलोमिटर रहेको छ भने 6.5 किलोमिटर वर आइसकेपछि प्याकेज नम्बर 8A सुरु हुन्छ। उतापट्टि चाहिँ प्याकेज नम्बर 11A र 11B रहेको छ, तर त्यहाँनिर चाहिँ ठेक्कापट्टाहरू लाउन सकेका छैनन्, कामहरू अगाडि बढाउन सकिएको छैन।
कारण त्यहाँनिर चाहिँ स्थानीयको विरोधको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर केही कामहरू अगाडि बढाउन सकिएको छैन भने त्यसको विकल्पमा जुन खोकनामा त्यहाँनिर विरोध जनाइएको छ त्यो खोकनामा कामहरू चल्न सकेको छैन। त्यसको विकल्पमा चाहिँ अहिले फर्सीडोम एरिया हेरिएको छ। अनि तलपट्टि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ बागमती नदी बगिरहेको छ। ठ्याक्कै यो बागमती नदी पार गर्ने बित्तिकै त्यहाँनिर चाहिँ डुगुछाप एरिया आउँछ जुन ललितपुर जिल्ला रहेको छ अनि गोदावरी नगरपालिका पर्छ। यहाँनिर चाहिँ दुई दुई लेन गरेर दुईटा पुल बन्नेछ, एउटा आउनलाई एउटा जानको लागि। अनि यहाँ जुन प्याकेज नम्बर 8A रहेको छ, प्याकेज नम्बर 8A को चाहिँ राम्रोसँग यहाँनिर इन्फर्मेसन दिइएको छ, तपाईँहरूलाई म देखाउने छु। जुन यो देखिराख्नु भएको छ यो पुरै यो नक्साहरू रहेका छन्, कहाँदेखि कसरी स्टार्ट भएको छ, कुन तरिकाले गएको छ भने यहाँ पुरै यसरी दिइएको छ। अनि यहाँनिर पनि त्यही तरिकाले पुरै एकदम क्लियर तरिकाले त्यहाँनिर बुझाइएको छ। माफ पाउँ होला, अलिकता यो घाम मधुरो लगाएर हो कि के हो केही बुझ्न सकेको छैन। यहाँनिर चाहिँ त्यही घामले गर्दा राम्रोसँग क्लियरली रूपमा त्यहाँनिर चाहिँ मैले भिडियोमा तपाईँहरूलाई प्रस्तुत गर्न सकिरहेको छैन भने यो फास्ट ट्र्याकको प्याकेज नम्बर 8A रहेको छ। फास्ट ट्र्याकको प्याकेज नम्बर 8A मा चाहिँ तिनवटा पुल बन्दैछन्, जहाँनिर अलरेडी त्यहाँनिर चाहिँ पाइलिङहरू गाडिसकेको अवस्था रहेको छ भने अहिले हालको लागि चाहिँ कामहरू एकदम तीव्र गतिमा अगाडि बढाइएको छ। हामी अझ अगाडिपट्टि जानेछौँ, अगाडिपट्टिका दृश्यहरू देखाउनेछौँ तपाईँलाई। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अहिले हालको लागि चाहिँ हामी फास्ट ट्र्याकको प्याकेज नम्बर 8A मा प्रवेश गरिसकेका छौँ, जुन काठमाडौँ क्षेत्रमा पर्छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ बक्स कलभर्ट ढलान भइरहेको छ अनि सँगसँगै यहाँनिर धमाधम कामहरू भइरहेका छन्। अहिले हामी काठमाडौँ जिल्लाको दक्षिणकाली नगरपालिका वडा नम्बर 7 पाखा चोक भन्ने स्थानतिर आएर हामी देखाइरहेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यो सबै यसरी कामहरू भइरहेका छन्। यहाँ मात्र होइन कि अझै उतापट्टिको एरियाहरूमा पनि यही तरिकाले कामहरू अगाडि बढाइएको छ। यहाँनिर चाहिँ तीव्र गतिमा कामहरू अगाडि बढाएको छ। यहाँनिर एउटा रहेको छ भने यतापट्टि अगाडिपट्टि एउटा बक्स कलभर्ट निर्माण भइरहेको छ। यो चाहिँ खोला रहेको छ। जुन यो खोला छ, यो खोला चाहिँ यो दक्षिणकाली वडा रहेको छ, 7 र 2 वडालाई छुट्याउने क्षेत्र रहेको छ। यो खोला चाहिँ सबै हेर्न सक्नुहुन्छ। यहाँनिर यसरी कामहरू अगाडि बढाइएको छ। एकदम तीव्र गतिमा कामहरू यहाँ यो क्षेत्रमा चाहिँ अगाडि बढिरहेका छन्। त्यहाँनिर बुमरद्वारा यसरी यो ढलान गरिँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी कामहरू अगाडि बढाइँदैछ। अब हामी बिस्तारै अगाडिपट्टि पनि लाग्नेछौँ। अगाडिपट्टि जुन बैरीफाँट क्षेत्र रहेको छ, बैरीफाँट क्षेत्रतिर पनि के छ कस्तो छ, त्यहाँनिर जुन ठुल्ठुला खालका रिटर्निङ वालहरू उठाइएका थिए, त्यो रिटर्निङ वालहरू कतिको मात्रामा कामहरू सिद्धिसकेका छन् र कतिको मात्रामा त्यहाँनिर कामहरू सम्पन्न भइसकेका छन् त्यो पनि हामी देखाउनेछौँ। अनि सँगसँगै त्यहाँनिर जुन पुलहरू बनिरहेका छन् त्यो पुल सम्बन्धी हामी त्यसको अपडेट पनि दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अनि सँगसँगै देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरू चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अहिले हामी तपाईँहरूलाई फास्ट ट्र्याक सम्बन्धी अपडेटहरू दिइरहेको छौँ, जुन काठमाडौँ क्षेत्र रहेको छ, प्याकेज नम्बर 8A रहेको छ। हामी त्यो क्षेत्रमा आएर तपाईँलाई अपडेट दिइरहेको छौँ। हामी नजिकबाट आएर तपाईँलाई यसरी देखाइरहेका छौँ यहाँनिर के गरेर कामहरू भइरहेका छन्, कुन तरिकाले कामहरू भइरहेका छन् भनेर। यहाँको दृश्यहरू हेर्न सक्नुहुन्छ। अहिले हामी बैरीफाँटतिर आइसकेका छौँ, जुन काठमाडौँ जिल्लाको दक्षिणकाली नगरपालिका वडा नम्बर 2 मा पर्छ। हामी त्यो क्षेत्रमा आएर तपाईँहरूलाई देखाइरहेको छौँ। कुनै समय अगाडि आउँदाखेरि चाहिँ यो वालहरू उड्दै थिए भने केही केही ठाउँ मात्रै बाँकी थिए। प्रायः जसो ठाउँमा चाहिँ यो वाल उठिसकेका थिए भने जुन यो माथि कटान गरिएको छ, यो माथि कटान चाहिँ भर्खर मात्रै गरिएको रहेछ। मतलब त्यहाँ माथिबाट पनि यो पुरै कटान गरिँदै लगिनेछ फास्ट ट्र्याकको। अहिले हामी बैरीफाँटबाट आएर देखाइरहेको छौँ तपाईँहरूलाई यो फास्ट ट्र्याकमा के कस्ता कामहरू चलिरहेका छन् भनेर।
यो एरियामा चाहिँ अहिले यस्तो खालको रिटेनिङ वाल धेरै ठाउँमा उठाइएका छन्। अझै हामी तलपट्टि जानेछौँ, अथवा तलपट्टि पनि ठुल्ठुला खालका रिटेनिङ वालहरू उठेका छन्। हामी त्यो एरिया पनि देखाउनेछौँ। त्यतापट्टि पनि के छ कस्तो छ त्यहाँका दृश्यहरू त्यो सम्पूर्ण जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले हामी काठमाडौँ जिल्लाको दक्षिणकाली नगरपालिका वडा नम्बर 2 बैरीफाँट भन्ने क्षेत्रबाट आएर देखाइरहेका छौँ। यो क्षेत्र हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। यो क्षेत्रमा चाहिँ यो तरिकाले कामहरू अगाडि बढाइएको छ। अब हामी बिस्तारै अगाडिपट्टि बढ्नेछौँ। हामी अगाडिपट्टि बढ्दैछौँ। अहिले हामी बैरीफाँटबाट देखाइरहेका छौँ। यो बैरीफाँटमा चाहिँ यो तरिकाले कामहरू गरिएका छन्। यो पुरै ठुल्ठुला खालका रिटेनिङ वालहरू हेर्न सक्नुहुन्छ। अनि हामी तलपट्टि जाँदैछौँ। तलपट्टि चाहिँ एउटा खोला रहेको छ। त्यो खोलामा पनि ब्रिज बन्दैछ। हामी त्यो एरिया पनि देखाउनेछौँ। माफ पाउँ होला, अलिकता हावा बढी लागिरहेको छ। हावाको कारणले गर्दा साउन्ड स्याहार सो पनि आउन सक्छ होला। यहाँ सम्पूर्ण दृश्यहरू हेर्न सक्नुहुन्छ। तलपट्टि त झन् पुरै वालै वाल उठाइएका छन्। हामी यहाँबाट तलपट्टि हेर्नेछौँ के छ कस्तो छ। यहाँ स्कुटी रोकेर यो एरिया हेर्न सक्नुहुन्छ। यहाँनिर पनि यसरी कामहरू गरिएको छ। हामी अझै भित्रपट्टि गएर देखाउनेछौँ तपाईँहरूलाई। यहाँनिर चाहिँ एउटा पुल निर्माण हुँदैछ। यहाँ तल खोला रहेको छ। अनि यो भित्ताहरू हेर्न सक्नुहुन्छ, यसरी काटिएको छ। उतापट्टि पनि त्यही तरिकाले भित्ता काटिँदैछ। त्यतापट्टिको एरियामा पनि माथिबाट भित्ता छिल्ने कामहरू भइरहेका छन्। हामी अहिले प्याकेज नम्बर 8A मा तपाईँहरूलाई देखाइरहेको छौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ एउटा पुल निर्माण हुँदैछ। 24वटा पाइलिङ हालिएको छ यसरी। यो खोलामाथि चाहिँ पुल निर्माण हुनेछ भने यहाँबाट स्वाट्ट कटेर उता पारिपट्टि जानेछ। यो तरिकाले कामहरू अगाडि बढाइएका छन्। यहाँनिर चाहिँ खासै वर्करहरू देखा पर्दैनन्, किनभने यतापट्टिको एरियामा चाहिँ त्यति वालहरू जुन उठाउनु पर्ने वालहरू रहेका छन् त्यहाँ चाहिँ ढलान गरेर छाडिएका छन्। अब त्यो सुक्छ अनि सुकिसकेपछि निकालिन्छन्। अनि सँगसँगै यहाँ मात्र होइन कि उतापट्टि चाहिँ टन्नै वर्करहरू खटाइएका छन्। त्यतापट्टिको एरियामा चाहिँ अहिले यस्तै किसिमका आरसिसी वालहरू उठाइँदैछ। अब हामी तलपट्टि जाँदैछौँ। यहाँनिर चाहिँ टिएम गाडी हिँडडुल गरिरहेको छ। तलपट्टि चाहिँ बक्स कलभर्ट निर्माण भइरहेको छ। त्यहाँनिर ढलानको कार्यहरू चलिरहेका छन्। त्यसको लागि भनेर कङ्क्रिट बोकेर गइरहेको छन् यहाँनिरबाट। अर्को पनि आइसकेको छ। यो चाहिँ पानीको ट्याङ्कर रहेछ। धुलो धेरै उड्यो भनेर यसरी पानी हालिँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ है। अझै हामी तलपट्टि जाँदैछौँ, तलपट्टिका दृश्यहरू पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी यता बैरी फाँटबाटै देखाइरहेको छौँ। यहाँ तलपट्टि यो जुन देखिराख्नु भएको छ यो एरिया चाहिँ खोला एरिया रहेको छ। यो खोलामा चाहिँ एउटा पुल निर्माण हुँदैछ, जुन 4 लेनको पुल रहनेछ। अलिकति धुलो बेसी उड्छ यो एरियामा, किनभने कामहरू चलिरहेका छन्, गाडीहरू ओहोरदोहोर गरेको गरेकै छ। त्यही कारणले गर्दा अलिकति बेसी नै धुलो उड्ने गर्दछ भने यो क्षेत्रमा हेर्न सक्नुहुन्छ। यो क्षेत्रमा चाहिँ यसरी आरसिसी वालहरू उठाइएका छन्। दुईतिर भागको एरियामा यसरी वालहरू उठाइएका छन् भने माथि डाँडामा एउटा एक्सकाभेटर गएर बसिरहेको छ। त्यतापट्टिको एरियामा पनि अहिले खनजोडको कार्यहरू चलिरहेका छन्। अनि यतापट्टिको एरियामा चाहिँ यसरी कामहरू गरिएको छ। हुन त यहाँ तल पनि एउटा खरे खोला छ, तर त्यो खरे खोलामा चाहिँ बक्स कलभर्ट निर्माण गरिनेछ। सम्पूर्ण दृश्यहरू हेर्न सक्नुहुन्छ। हामी अहिले काठमाडौँ क्षेत्रमा घुरिरहेका छौँ, जुन प्याकेज नम्बर 8A रहेको छ। यो सम्पूर्ण दृश्यहरू हेर्न सक्नुहुन्छ। सबै यो ढलान भएर सुकिसकेको छ। सुकिसकेको ठाउँमा चाहिँ पुरै फर्माहरू निकालिएको छ। यो दृश्यहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ।
यसरी कामहरू गरिएको छ। अब हामी अगाडि बढ्दैछौँ। यो खरे खोलामा चाहिँ एउटा बक्स कलभर्ट निर्माण हुनेछ। त्यसको लागि अलरेडी यहाँनिर चिन्ह लगाइसकेको अवस्था रहेको छ। बक्स कलभर्ट नम्बर 3 रहेको छ यहाँनिर चाहिँ। अनि यो दृश्यहरू हेर्न सक्नुहुन्छ। यसरी फास्ट ट्र्याकमा कामहरू गरिएका छन्। यो पुरै सम्पूर्ण दृश्यहरू हेर्न सक्नुहुन्छ। यो तरिकाले कामहरू अगाडि बढाइएका छन्। यहाँनिर तलपट्टि चाहिँ पुरै ढलान भइरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ। अनि यहाँ पनि एउटा बक्स कलभर्ट निर्माण भइरहेको छ यो एरियामा पनि। यहाँनिर चाहिँ यसरी कामहरू भइरहेका छन् भने त्यहाँनिर हेर्न सक्नुहुन्छ डोजरद्वारा जुन यो एरिया रहेको छ, यो एरिया चाहिँ यहाँबाट बाटो जाने भएको कारणले गर्दा अहिले यो जुन बागमती नदी रहेको छ अलिकता उतापट्टि फराकिलो गरिँदैछ। अनि यो देख्न सक्नुहुन्छ, यो चाहिँ बक्स कलभर्ट रहेको छ। बक्स कलभर्ट अलरेडी ढलान भइसकेको अवस्था रहेको छ। हामी तपाईँहरूलाई देखाउन सक्छौँ। अनि यो हेर्न सक्नुहुन्छ, यसरी कामहरू अगाडि बढाइएका छन्। यहाँ वर्करहरू खटाइएका छन्। अनि यतापट्टि अलि बेसी वर्करहरू खटाइएका छन्। यतापट्टिको एरियामा चाहिँ अलिक बेसी कामहरू भइरहेका छन्। यो सबै आरसिसी वालहरू उड्दैछ। यहाँदेखि लिएर त्यहाँ तलैसम्म यो वालहरू उठाउने काम भइरहेको छ। वर्करहरू देख्न सक्नुहुन्छ, जताततै वर्करहरू छरिएर काम गरिराख्नु भएको छ। कोही खाना खाएर आइराख्नु भएको छ भने कोही त्यहाँनिर काममा खटिराख्नु भएको छ। यो तरिकाले फास्ट ट्र्याकमा कामहरू भइरहेका छन् प्याकेज नम्बर 8A मा। अनि यता तलपट्टिको एरियामा चाहिँ यो एरिया भनेको वर्कर बस्नको लागि क्याम्पहरू राखिएका छन्, जुन झुपडी जस्तो पनि देखिन्छ। अनि यो भने अलिकति तलपट्टि चाहिँ यो फास्ट ट्र्याकको 8A प्याकेजको अफिस रहेको छ तलपट्टि चाहिँ। अनि सँगसँगै यहाँ तलपट्टि चाहिँ आर्मी क्याम्प पनि रहेको छ, जुन आर्मीद्वारा त्यहाँनिर चाहिँ फास्ट ट्र्याकको रेखदेख गर्नुहुन्छ। त्यहाँनिर के कस्ता कामहरू चलिरहेका छन्, के कतिका मात्रा कामहरू भइरहेका छन् भनेर हेर्नको लागि त्यहाँनिर लगभग लगभग 10 किलोमिटर क्षेत्र उहाँहरूले हेर्नुहुन्छ। अनि यो गाडी हेर्न सक्नुहुन्छ, यो चाहिँ टिएम मेसिन रहेको छ। यो गाडीले चाहिँ कङ्क्रिटहरू बोकेर उता लिएर गइरहेको छ, जहाँनिर ढलानको कार्य भइरहेको छ। निकै नै धुलो उडाइरहेको छ, केही छैन, अलिकता टाढै बसेर जाऊँ। अनि जुन यो एरिया देखिरहेकोमा छ, यो एरिया चाहिँ भर्खर मात्रै सम्माएको एरिया रहेछ। यो एरियामा चाहिँ यहाँ तलपट्टिबाट पुरै आरसिसी वालहरू उठाएर यहाँनिर बाटोहरू बन्नेछन्। यो दृश्यहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। यो एरियामा चाहिँ काम चाहिँ बढेकै छन्, काम भइरहेका छन्। केही समय अगाडि भन्दा पनि लगभग लगभग 2-3 महिना अगाडिदेखि चाहिँ यहाँनिर कामहरू एकदम तीव्र गतिमा बढाइएको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी वालहरू उठाइएका छन्। यहाँनिर अर्को टिएम गाडी आइरहेछ, यसले पनि कङ्क्रिट बोकेर आइरहेको छ। तर धुलो चाहिँ अत्याधिक मात्रामा उड्छ क्या। अहिले हामी मखुबेसी एरियामा आइसकेका छौँ। मखुबेसी एरियामा चाहिँ कुन तरिकाले काम गरिँदैछ हामी देखाउँदैछौँ। यतापट्टि हेर्न सक्नुहुन्छ, यो सबै वालहरू उठाइएका छन्। अनि यहाँनिर दायाँ बायाँ गरेर वालहरू उठाइएका छन्। अनि यहाँनिर चाहिँ आर्मी क्याम्प रहेको छ। उहाँहरूले चाहिँ यो 10 किलोमिटर क्षेत्रमा चाहिँ जुन फास्ट ट्र्याक रहेको छ त्यो 10 किलोमिटर क्षेत्रमा चाहिँ रेखदेख गर्नुहुन्छ। त्यहाँनिर के भइरहेको छ, के कतिको मात्रामा बन्दैछन् भनेर पुरै चेक जाँचदेखि लिएर रेखदेख सबै सम्पूर्ण कामहरू उहाँहरूले गर्नुहुन्छ। त्यहाँनिर कुन ठेकेदारले कसरी काम गरिरहेको सबै हेर्नुहुन्छ भने यो म यहाँभित्रबाट जानेछु। यो देख्न सक्नुहुन्छ, यसरी वालहरू उठाइएका छन्।
यो चाहिँ ड्रिलिङ मेसिन रहेको छ। यहाँ तलपट्टि चाहिँ अहिले पुल निर्माणको लागि भनेर ड्रिल गरिँदै थियो केही समय अगाडि। आजसम्म आइपुग्दाखेरि के कस्तो छ अवस्था हामी त्यसको पनि देखाउनेछौँ। यो एरिया हेर्न सक्नुहुन्छ, अफिसको के अरे यो ठेकेदार कम्पनीको अफिस चाहिँ यहाँ रहेको छ। यो क्षेत्र यो चाहिँ दक्षिणकाली खोला रहेको छ। यो दक्षिणकाली खोलामा चाहिँ पुल निर्माण भइरहेको छ, जहाँनिर अहिले पाइलिङका कामहरू भइरहेका छन्। यो हेर्न सक्नुहुन्छ, ठुल्ठुला मेसिनहरू, क्रेनहरू यहाँनिर राखिएका छन्। हामी मजाले हेर्न सक्छौँ यहाँबाट। अनि पहिला चाहिँ यताबाट बाटो थियो भने अहिले यतापट्टिबाट बाटो खोलिएको रहेछ। हामी यतैबाट बाटोबाट जानेछौँ। यो चाहिँ पुरै क्रसर हो। यहाँनिर हेर्न सकिन्छ, सबै खानसाना खाएर वर्करहरू कामतिर जाँदै हुनुहुन्छ, किनभने खाना खाने टाइम भएको थियो। खाना खाने टाइम भएको कारणले गर्दा सबैजना खानसाना खाएर अब क्याम्पबाट निस्किसक्नु भएको छ, आफ्नो ठाउँमा कामतिर लागिसक्नु भएको छ भने यो एरिया हेर्न सक्नुहुन्छ। यो एरियामा चाहिँ यसरी पुल निर्माण गरिँदैछ अनि यहाँनिर चाहिँ पाइलिङ हाल्ने कामहरू भइरहेका छन्। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यो सबै यसरी यहाँनिर पाइलिङहरू हालिएका छन्। अब त्यो पाइलिङ सुकिसकेर यसरी निकालिँदैछ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यो पुरै धुलो बेसी उठ्छ भनेर अलिकता छिटो छिटो भागिहालौँ भनेको। अनि अलिकता हामी अगाडिपट्टि जानेछौँ। अनि यो एरियामा चाहिँ यसरी कामहरू भइरहेका छन्, तपाईँहरू हेर्नु होला है। यो चाहिँ दक्षिणकाली खोला रहेको छ। यो दक्षिणकाली खोलामा चाहिँ यसरी काम भइरहेको छ भने तलपट्टि चाहिँ कटवाल दह रहेको छ। यो दृश्यहरू हेर्न सक्नुहुन्छ, यसरी कामहरू भइरहेका छन्। यो चाहिँ दक्षिणकाली खोलामा रहेको छ। दक्षिणकाली खोलामा चाहिँ यसरी अहिले पाइलिङहरू हाल्ने कामहरू भइरहेका छन् भने पाइलिङ हालिसकेको ठाउँमा चाहिँ अहिले पाइलिङहरू निकाल्ने कामहरू भइरहेका छन्। अनि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तलपट्टि चाहिँ कटवाल दह रहेको छ अनि पारिपट्टि चाहिँ ललितपुर जिल्ला गोदावरी नगरपालिका रहेको छ अनि बिचमा बागमती नदी बगिरहेको छ। सम्पूर्ण दृश्यहरू हेर्न सक्नुहुन्छ। यो तरिकाले कामहरू अगाडि बढाइएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ, यो सबै क्रेनै क्रेन रहेको छ भने त्यहाँनिर चाहिँ ड्रिल मेसिन पनि खडा गरिएको छ। हामी अझै तलपट्टि जानेछौँ, कहाँसम्म सक्छौँ त्यहाँसम्म जानेछौँ, हामीसँग टाइम छैन। अनि यो क्षेत्र हेर्न सक्नुहुन्छ, यहाँनिर पनि यसरी यो सबै खनजोड गरिएको छ। यहाँनिर पनि अहिले वाल लाउनको लागि त्यहाँनिर कामहरू रेडी गरिँदैछ। अब हामी बुहारी खोलातिर जाँदैछौँ, जहाँनिर यो फास्ट ट्र्याकको प्याकेज नम्बर 8A को तेस्रो नम्बर पुल निर्माण हुँदैछ। हामी त्यो क्षेत्रतिर जाँदैछौँ। हावा अलि बेसी चलिरहेको छ, त्यही भएको कारणले गर्दा माइकमा चाहिँ अलिकति स्या आउन सक्छ होला, त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छु। सकभर अलिकता साउन्डमा पनि क्वालिटी आओस् भनेर मैले खोजिरहेको छु, तर त्यो अलि मैले सकिरहेको छैन। यो एरिया हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई यो एरिया हेरेर के को सम्झना आउँछ यसो कमेन्ट गर्नु होला। ठ्याक्कै यहाँनिर आइसकेपछि मलाई चाहिँ लाग्छ कतै मनाङ मुस्ताङतिर त जान लागेको बाटो होइन जस्तो लाग्छ। यो बाटो चाहिँ त्यस्तो खालको बाटो देखा पर्छ यहाँ चाहिँ। यहाँका दृश्यहरू हेर्न सक्नुहुन्छ। यहाँ तलपट्टि चाहिँ प्लान जडान गरिएको छ भने यहाँनिर चाहिँ एउटा बुहारी खोलामा पुल निर्माणको लागि कामहरू अगाडि बढाइएको छ। हामी त्यतापट्टिको क्षेत्रमा जाँदैछौँ, त्यतापट्टिको एरिया पनि हेर्नेछौँ के छ कस्तो छ त्यहाँको अवस्था। अनि त्यसपछि अलिकता पर पुगिसकेपछि हामी त्यहाँबाट फेरि फर्किनेछौँ। हावा चाहिँ बेसी नै चलिरहेको छ। यो एरिया हेर्न सक्नुहुन्छ, अति नै मजाको एरिया देखिन्छ, एकदम हेर्दै आनन्द लाग्ने खालको एरिया देखिन्छ। त्यसपछि तपाईँ यही बाटो हुँदै हुँदै तलपट्टि जानुभयो भने त्यहाँनिर तलपट्टि चाहिँ मोती डाना ठेकेदार कम्पनीको क्याम्प आउँछ। त्यहाँनिर चाहिँ देवी चौर सुरुङ मार्गको निर्माण भइरहेको छ। अनि यहाँनिर यहाँ यो चाहिँ बुहारी खोला रहेको छ। यो बुहारी खोलामा चाहिँ यसरी पुल निर्माण गरिँदैछ। यो एरिया हेर्न सक्नुहुन्छ। यो एरियामा यो चाहिँ बुहारी खोला रहेको छ। बर्खाको टाइममा चाहिँ पानी ठुलै जान्छ, अरू टाइममा पनि पानी आएको आइ गर्छ। त्यहाँनिर हेर्न सक्नुहुन्छ यसरी पानी थापिएको छ। अनि यो यहाँनिर पनि एउटा पुल निर्माण हुँदैछ, त्यसको लागि भनेर त्यहाँनिर अलरेडी पाइलिङहरू गाडिसकेको अवस्था रहेको छ। अनि यो एरियामा चाहिँ यसरी कामहरू अगाडि बढाइएको छ। अलिकता अगाडि जानेछौँ हामी, अगाडिबाट हामी फर्किनेछौँ। जहाँसम्म यो फास्ट ट्र्याकको प्याकेज नम्बर 8A रहेको छ, हामी त्यहाँसम्म जानेछौँ, त्यहाँबाट फर्किनेछौँ। यतापट्टिको एरियामा चाहिँ त्यस्तो खासै कामहरू चलेका छैनन्। काम नचलेको कारणले गर्दा खासै यहाँनिर चाहिँ कामहरू गरिएको के अरे काम गरिएको जस्तो अवस्था हामीले देख्दैनौँ। यो चाहिँ पहिला नै नेपाल आर्मीद्वारा यो खोलिएको ट्र्याक रहेको छ। जुन बाटो तपाईँहरू जानुभयो भने सिधै तल सिसौतार एरियातिर पनि पुग्न सक्नुहुन्छ। यही बाटो हुँदै तल्लै जानुभयो भने कान्ति लोकपथ पनि भेट्न सक्नुहुन्छ। यो एरियामा चाहिँ हावा चाहिँ निकै नै चल्छ, किनभने मैले अघि पनि भने यो एरियामा आउने बित्तिकै मनाङ मुस्ताङ जस्तै झझल्को आउँछ, याद आउँछ, त्यस्तै किसिमको एरिया रहेको छ यो। त्यसपछि यतापट्टि चाहिँ खासै कामहरू त्यति चलेका छैनन्, त्यही भएको कारणले गर्दा हामी योभन्दा उतापट्टि जाने छैनौँ। त्यतापट्टि गएर पनि काम छैन हाम्रो। अनि तलपट्टि चाहिँ देवीचौर सुरुङ मार्गमा कामहरू भइरहेका छन्। त्यो एरियामा चाहिँ भिडियो फोटोहरू लिन मिल्दैन, अलरेडी वार्निङ दिएको छ। त्यही भएको कारणले गर्दा हामी त्यतापट्टिको एरियामा गएर हामी फोटो भिडियोहरू लिने छैनौँ। इनकेस गइयो पनि त्यसलाई कटेर पनि तलपट्टि जानेछौँ, त्यहाँबाट चाहिँ फोटो भिडियोहरू लिने प्रयास गर्नेछौँ। तर आजको लागि चाहिँ होइन, आजको लागि चाहिँ यति नै। आज चाहिँ हामी यहाँसम्म मात्रै यात्रा गर्नेछौँ। तलपट्टि चाहिँ अहिले जुन फास्ट ट्र्याकको प्याकेज नम्बर 8A रहेको छ, 8A मा चाहिँ जताततै कामहरू अगाडि बढाइएको छ। अनि सँगसँगै प्याकेज नम्बर 11A 11B मा चाहिँ त्यहाँनिर चाहिँ ठेकापट्टा लाउन सकिएको छैन, कारण त्यहाँनिर चाहिँ त्यहाँका स्थानीयहरूले विरोध जनाएको कारणले गर्दा केही कामहरू त्यहाँनिर अगाडि बढाउन सकिएको छैन। अहिले यो क्षेत्र हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनहरू फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजको लागि चाहिँ यति नै।